भक्कु नपकाउनु, ऊ काबै कालै पारेछ। यो चाहिँ माछा पिस अब साह्रै ठुलो भएको थियो नि त है।
ठुलो छ नि।
के दादा भाउजू, दादाले खाएर पनि घर पुगिसक्यो।
खाइसक्यो।
पानी खेलेको आछेङ हौ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई।
हेलो, मर्निङ।
उसको ड्युटी चाहिँ आज घर सफा गर्ने, पोछा लाउने। मम्मीले चाहिँ खाना बनाउनु हुँदैछ हो। के
हेलो, हाई।
मम्मीले चाहिँ घरको कुखुरा बनाउनु हुँदैछ हो।
ए भात
आज चाहिँ पाहुना आउँदैछ नि त है, पाहुना आउँदैछ हो।
पाहुना आउँदैछ।
पाहुना को भन्दा चाहिँ
फर्स्ट टाइम भेट्नु आँटेको पाहुना।
मेरो आपा, आमा, दादा, भाउजू सबैजना आउनुहुँदैछ।
सेकेन्ड टाइम त आपा आएको होइन, आपा त आउनु भएको सेकेन्ड टाइम त हो हामी चाहिँ।
पहिले एक वर्ष बाद आएछ, आउनु आँटेको रहेछ।
एक वर्ष।
आपा चाहिँ अस्तिको सालै आउनुभएको थियो फर्स्ट टाइम हो, नानी हुनु अगाडि है। त्यहाँदेखि चाहिँ योपालि सेकेन्ड टाइम आउनु आँट्नु भएको छ हो। अन्त खाना बनाउनु हुँदैछ मम्मीले, साबुनले साफसफाइ। अब म चाहिँ के कतातिर लाग्नु काम सुतिरहेको छ यहाँ। उसलाई चाहिँ भुइँमा सुताउँछु आजकल, किनकि पुरा बामे सर्नु थालेको छ हो। अन्त यहाँ सुताएको छ भने चाहिँ ऊ उठ्यो भने पनि यहाँबाट सिधै बामे सरेर चाहिँ यता आउँछ हो। अन्त सजिलो हुन्छ। ल मजाले लगाउ पोछा। यत्तिको छुट्टीको बेलामा यत्तिको काम चाहिँ गर्छ है बुढाले झन् है। बुढा, त्यो डस्टबिन पनि फ्याँकिदेऊ ल। Okay, bye bye.
नानीहरू।
नानी सुतिरहेको छ त्यहाँ चाहिँ नलगाऊ अहिले ल, त्यहाँनिर अहिले लाउनुपर्छ, नानी उठ्यो भने मात्रै ल। आजको आइटम चाहिँ छ यहाँ के भन्छ यसलाई, केराको बुङ्गाको अचार बनाउनुहुन्छ अरे मम्मीले। अनि यहाँ माछा फ्राई गर्नुपर्छ, यहाँ घरको कुखुरा होइन, भात, अन्त मुन्टा ल्याउनुहुन्छ अरे बारीबाट, मुन्टा बनाउने। यो माछालाई चाहिँ बेसी ठुलो पिस छ हो, अन्त अलिक सानो सानो पिस बनाउने। पर लगेर
कतल।
कतल कतला हौ, कतल।
ढिलो पाक्छ नि त।
ए यहाँ बसाउने अरे कुखुराको मासु चाहिँ
हौ तेरो आमा अब चुलामा
झोल हालेर है। साग पनि त टिप्नुपर्छ है मम्मी।
मुन्टा पकाउन ल। म यो माछा उयो गरिराख्छु कि तिमी फ्राई गर्दै गर, म साग ए मुन्टा टिप्नु जान्छु।
म फ्राई गरिदिन्छु नि। यो चाहिँ माछा पिस अब साह्रै ठुलो भएको थियो नि त है।
ठुल्ठुलो छ नि, यत्रो यत्रो।
मम्मीले बजारबाट
बजारको होइन, घरको भनौँ।
बारीबाट बैगुन र मुन्टा ल्याउनु भएछ है। अब यो पनि बनाउने अरे।
बैगुन पो कसलाई दिनु दिनु।
बैगुन भर्ता बनाइदिउँ पोलेर प्याज स्याज हालेर मिठो हुन्छ मलाई साँच्चै भनेको।
ए नबना, चटनी छ नि,
तिमी खाने?
हाँ।
तिमी खाने?
चटनी छ नि, खानुहुन्न होला नि त आपाहरूले।
अँ।
आपाले त खाँदैन होला। यहाँ चाहिँ औ बेसी नपकाउनु हौ, कस्तो तितो तितो हुन्छ हौ।
भनेको त यसलाई
भक्कु नपकाउनु हौ, काबै कालै पारेछ।
कहाँ कालो छ हौ यो? त उयो हो नि त।
बेसी पाकेको माछा उयो कस्तो तितो तितो पो हुन्छ त अहिले झोलमा।
त्यस्तै हो नि,
अँ टेस्टै सबै जान्छ।
अलिअलि मात्रै पकाउनु।
पहिला जस्तो बना भनेको नि।
मलाई के थाहा त?
Oh my God.
यो नयाँ सेफ हो कि अलिक यस्तो हुन्छ।
नयाँ सेफ कहाँबाट हायर गरेको नि? सबै आँट्छ बिस्तारी अनुहारतिर लाग्यो भने खत्तम होला। म चाहिँ यहाँ प्याज कटिङ गर्दैछु माछाको लागि।
छोड।
यतिको बुढा चाहिँ हुनु पर्यो नि त, सबै म गरिदिन्छु देऊ भन्छ। लुगा चाहिँ धुनु जाऊ भनेको। आमा सामानले चाहिँ सस फ्राई गरिसक्यो हो। अब यो पोटल पनि हालिदेऊ, हाल त, हालिराखेर जाऊ तिमी दोकान, म हेर्छु। अब चाहिँ म तोरी धुन आँटेको, तोरी धोएर चाहिँ किन्नुपर्छ। मम्मी यति हुन्छ हेर्नु त,
छोरा म किनिदिन्छु ल, त्यो तिमी त्यहाँ हेर त।
मम्मीलाई भनेको होला नि त दादाले। है मम्मी, तपाईँलाई भने
ओके।
चाहिँ माछाको ग्रेभी पाक्दैछ यहाँ। यो हाल्नुपर्छ। यो चाहिँ हल्का ग्रेभी मात्रै, ग्रेभी खाले बनाउने, किनकि कुखुराको झोल छ नि त। अनि यो चाहिँ उयो बुङ्गाको अचारमा हाल्नुलाई। अन्त स्यालेड बनाएको छ, त्यहाँदेखि यो बनाउने। अब
सलाद खाएनौ?
कस्तो हिरोइन भएछ त हाम्रो निम्जिन त। खै त हेऱ्यौ त, कानमा के हो?
हो गरेको हो।
चस्मा कहाँबाट किन्यो? छोडिदेऊ न उसलाई, भुइँमा छोडिदेऊ न।
खै भित्र मामलाई छे गरेको, खै भित्र मामलाई छे।
दादा चाहिँ आइपुग्नु भयो। लु
आमाहरू आउनुहुँदैछ।
लु बस आमा दिलो। आमाहरू झन् कहिले हो कहिले अब आएको पनि छैन भन्दैछ।
आपा त भर्खर आइपुग्नु भयो अरे। आइपुग्नुहरू भर्खर पुग्नु
ए औ त्यो भात उयो गर्छ नानीले, उयो गर त, खै हो त भात। ए भात अरे म
किन ल्याएपछि आउँदैन
त्यही त। के हेरेको निम्जेन?
आपा आउनु भएन?
खै अचार देखाउनु त मम्मी। यो चाहिँ बुङको अचार मम्मीले बनाउनु भएको। यो लसुन बुङ, केराको बुङको।
बुङको अरे, केराको बुङ्गा हो, बुङ अरे हाम्रो।
ए बुङ्गा।
भाइ हरेक
कहाँ हजुर कालो
ए हाम्रो आइटम चाहिँ साग, माछा, स्यालेड, कुखुराको
ओ को खै
ए यहाँ ढङ्गा छैन।
सुप। बिचरा गाली सुनिहाल्छ मेरो बुढाले।
म त फ्रिजरमा हालिदिनुपर्छ न, अलिक ठन्डा हुन्छ।
होइन चिसै छ त, यस्तो चिसो पनि कहाँ खान्छ त। अब के पो पर्छ तिम्रो दादा त?
दादा
दादा र नाना तिम्रो देऊ ठन्डा। आमा पनि आइपुग्नु भयो, आमा र आप्पा। हामी चाहिँ भात खाइसके। दादा भाउजू, दादाले खाएर पनि घर पुगिसक्यो।
खाइसक्यो। कति छिटो, कति छिटो ज्वाइँ आउँदैछ।
खै ज्वाइँ? ए यहाँ आप्पा पनि आउनु भएको छ।
काजलले त मिठाई त खाँदैन। ए को आयो नानी?
ला निम्जिनलाई मामले
चिन्छ
बाबु को आयो?
बोलाएन नि हौ।
माम भन्नु, माम माम भन्नु, माम।
को आयो? डल्ली।
यहाँ त खेल्दा रहेछ फेरि।
ला के लगायो यसले चाहिँ फेरि?
झुम्का अरे, फ्लावर अरे।
हामी बोकौँ न हौ।
अँ बहिनी हो,
बहिनी हो,
होइन है।
आऊ न त। को बोक्नु, को बोक्नु? ट्याक्सी बोकौँ कि निम्जिन बोकौँ?
ताक्सीलाई बोक्नु, ताक्सीलाई।
निम्जिन बोक्नुपर्छ।
को बोकौँ, को बोकौँ नि? म डल्लीलाई बोक्छु,
मामसँग बस्नु।
डल्ली बोक्छु, म डल्ली बोक्छु, म डल्ली बोक्छु। मेरो नातिनी बोक्नु पर्यो। बस्यो। डल्ली म डल्ली
हाम्रो बर्थडे कहिले?
यहाँ आमा यहाँ बर्थडे गरेको थियो नि त अस्ति नै, अनि त्यही भन्छ खालि बलुन खै भन्छ।
बोक्छु निम्जिन।
Happy birthday to you.
हाम्रो बर्थडे अरे हौ।
यो को हो निम्जिन? को हो?
के हो अरे?
फोटोको को हौ भन्दैछ। पानी खेल्नेको हो। आसेङ हौ
यो केटी को हो?
निम्जिन, आसेङ हो। उसले केही गर्दैन अहिले त, हेर्नु न।
त्यसलाई पनि थाहा छ नि बहिनीको घर हो भनेर।
निम्जिन सुतिदेऊ न बहिनीको ओछ्यानमा, कसरी सुत्छ घुमिदेऊ त छिटो।
कसरी सुत्छ नानी?
छिटो बहिनी सुत्यो सुत्यो बहिनी।
सुत्यो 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 निम्जिन, अब निदा आयो, अब घुर्छ निम्जिन।
घुरे त घुर्छ त।
यो कसको नानो, कसको घर हो?
अघि उत्रिने बित्तिकै के भनेर
बाटोबाटै चिनेको। कहाँ आएछ, हामी कुकुआईकोमा आएछ अरे।
यो कसको घर हो?
नानी कहाँ आएछ?
निम्जिन को हो? निम्जिन, निम्जिन के पो हो नानी भनिदिनुहोस् त। हेर्नुहोस् त। ए अन्त मेला लान्छु मिकी माउस खेल्नु। निम्जिन के हो भनिदिनुहोस् न।
मेला लागेको छ अरे त।
कहाँ कहाँ
अरे मेला
निम्जिन के हो भन्नुहोस् त।
कहाँ मेला?
राइट होला।
मान्छे हुनु रहेछ। हिजो एक राउन्ड लगेको यसलाई मान्छे थिएन खै।
कहाँ आयो त्यतिखेर हुन्छ? आज चाहिँ हुन्छ,
हिजो फर्स्ट दिन भएर होला,
हिजोबाट लगेको उयोहरू त थिएन मिकी माउसहरू पनि
हिजो चाहिँ स्टार्ट भयो।
7 तारिकबाट लागेको अरे हौ अस्तिदेखि।
कोलम्बस चढौँ भनेर हो।
10 तारिकबाट हुन्छ।
अब डर डराउँछ नि।
नचढेकोमा चढे एकछिन हो। त्यो मिकी माउस खेल्छु भने छैन पो रहेछ।
बहिनीलाई पनि हलाइदेऊ न, बहिनीलाई कानको हलाइदेऊ।
कानको हल्लाइदेऊ न फ्लावर। अँ अँ अँ
हो नानी को हो यो? को हो यो?
कसको फ्लावर लागेछ हौ?
को हो नानी?
कसको फ्लावर हो त्यो?
नानीको नाम के हो? डलीको नाम
यहाँ हेर, यो कसको? यो वाकर कसको हो? यो कसको? यो यी कसको यो?
निम्जिनको हो।
निम्जिन सानोमा यसमा बस्थ्यो।
पस्किन नानी,
अँ थाहा छ, थाहा छ।
तिमी सानो थियो बाबु।
होइन,
लु कसैले हो यी साग पाइहाल्यो हो।
बैगुन भट्टा ए मेरो फेभरेट हौ।
यो के साग पो भन्नुभयो मम्मी? यो के साग?
त्यो पालङ्गी साग हो।
पालङ्गी साग। यो भेन्डी पनि
पालङ्गी यस्तो लामो खालको रहेछ है हामी यहाँ चाहिँ।
आमामा। यी आमा डल्ले भेन्डी खोर्सानी छ त।
डल्ले पनि छ।
ल
म त डल्ले मनपर्छ। अब भोलि पर्सि डल्ले पठाइदिनु होला पिङ्की आमीलाई।
ऊ जानु न नानीसँग अप्ठ्यारो भएर।
ए आमामामा यस्तो फलेको हाम्रोमा त कति फल्दैन त हौ। यहाँ चाहिँ ऊ कविता आँसुलाई अरे। ल है कविता आँसु, यी बैगुन भट्टा दामी बनाउँछ नि त उसले। म पनि खामा आङी हेर्नु पऱ्यो भने अलिकति।
हामी त आप्पाले खाँदैन नि त, आप्पा र दादाले। आमा होइन, आप्पा र दादाले खाँदैन।
म जान्दिनँ नि त बनाउनु। हाम्रो कविता ल सम्झिनीले गिफ्ट पठाइदिएको छ।
बाबाले खाँदैन है। हुन्छ, मजाले भत्ता बनाएर खानु ल माम भन्नु।
खाना कस्तो भयो आमा?
खाना दामी भयो। खाना खाएको पनि भिडियो बनाउनु पर्ने।
बिचरा मम्मीले बिहानै आउँछ भनेर कस्तो छिटो बनाएको है।
कहाँ मलमी जानु पर्यो किनिआउनु।
11 बजी पाकिसकेको थियो
अनि पाकेर हामी डुलेर आएर
कति छिटो पाक्छ हाम्रो घरमा त 3 बज्छ त हौ।
बिहानै थाल्छ नि त 9 बजी।
त्यही कारण म त मची बोलाएर खेलाउनु पिर लाग्छ अनि।
बिहानै भाले काटु लगाइहाल्यो, आफै बनाएको
बिहानै काटेको मम्मीले एक्लै।
हाम्रोमा त भालै फाप्दैन हौ। भा हरायो फेरि लिएको मैले राई टोलाबाट।
ए हेर्नु किनी किनी ल्याएको।
मेला घुम्नु जानुपर्छ आनी।
तपाईँको नाममा नल्याउनु, नानीहरूको नाममा।
खोइ
लु
आयो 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 आयो।
भन निम्जिन, ला टिका डल्लो। निम्जिन बाई बाई भनिदेऊ, माया गरिदेऊ मामलाई।
माया गरिदियो भने मामला माया।
खुट्टी।
गाइस, म पनि आएको छु यहाँ। नाना, छिटो आउनु, छिटो छिटो आउनु।
ओइ तेरिका,